त्यसबेला प्रधानमन्त्री थिए केपी शर्मा ओली। नेपाल टेलिभिजनमा एउटा कार्यक्रम थियो, सिधा कुरा प्रधानमन्त्रीसँग। 2073 वैशाखको एक भागमा प्रधानमन्त्री ओलीसँगै देखिए वैशाख 12 गतेको भूकम्पमा परी भक्तपुरबाट 22 घण्टामा उद्धार गरिएका चर्चित बालक सोनिस अवाल र उनकी आमा रश्मिला। रश्मिलाले कार्यक्रममै प्रधानमन्त्रीसँग दुखेसो पोखिन्, हाम्रो भत्किएको घरको लाल पूर्जा छैन, हामीले राहत पाएनौँ, घर बनाउने अनुदान पनि नपाउने भयौँ। तत्कालीन प्रधानमन्त्री ओलीले बडो विश्वासका साथ भने, एक हप्ताभित्र राहत पाउनुहुन्छ, ढुक्क हुनुहोस्। प्रधानमन्त्रीले वचन दिएपछि रश्मिला ढुक्क नहुने प्रश्नै थिएन। घर भत्किएर एक वर्षदेखि डेरामा गुजारा गर्दै आएकी रश्मिलाले राहत नपाए पनि राहतको महसुस भने गरिन्। चारै दिनपछि भक्तपुर सिडिओ कार्यालयबाट रश्मिलाको भत्किएको घर र अवस्था बुझ्न 3-4 जना कर्मचारी आए। उनले ढुक्कको सास फेरिन्। प्रधानमन्त्रीले वचन पूरा गर्नेमा उनी विश्वस्त भइन्। ती कर्मचारी आएसँगै राहत पाउन मरिसकेको रश्मिलाको आश फेरि जाग्यो, तर अचम्म भो, एकपटक झुल्किएका कर्मचारीहरू फेरि फर्किएनन्। खेल्दै गरेको छुकछुके छोरा सोनिसलाई काखमा राख्दै उनले भनिन्, त्यसपछि कसैको मुख देख्न पाइएन। प्रधानमन्त्रीले समेत ढाँट्दा रहेछन्। त्यत्रो टिभीबाट भनेको त्यत्रा मान्छेले हेरेको कसरी बिर्सन सक्दा रहेछन्, म त छक्क परेकी छु। उनले निराश हुँदै भनिन्, अप्ठ्यारोमा परेका हामी जस्तै वास्तविक भूकम्प पीडित कति होलान् जसले राहतका नाममा थोपै पाएका छैनन्। मेरै उदाहरण हेरेर पनि अनुमान गर्न सक्नुहुन्छ। यो घटनापछि उनलाई नेताहरू बोल्दा मात्रै रहेछन्, काम चाहिँ सिन्कै नभाँच्ने रहेछन् भन्ने मनमा गडेको छ। उनी भन्छन्, हामीमाथि त अन्याय नै भएको हो। दुई चारवटा घर हुनेले खुलमखुला राहत अनि अनुदान रकम लिएको यही आँखाले देखेकी छु। हामी सुकुम्बासी बनेकाले पाउन सकेनौँ। पुर्ख्यौली सम्पत्तिका रूपमा त्यही एउटा घर थियो, त्यसको लाल पूर्जा नहुँदा घरको न घाटको भइयो। रश्मिलाको परिवारले राहत स्वरूप सरकारले बाँडेको 10,000 होस् या 15,000 त्यो पनि पाएनन् नै। अहिले घर बनाउन दिँदै गरेको अनुदानको रकम पाउने सूचीमा उनीहरू छैनन्। पुर्ख्यौली घरको धनी पूर्जा नहुँदा उनीहरू सरकारले चिन्ने भूकम्प पीडितमा दरिएनन्। 5 महिने छोराको 22 घण्टापछि उद्धार हुँदा सबैतिर चर्चा भयो। त्यो बेला हामी भूकम्प पीडित नै थियौँ। जब असली पीडित छुट्याउँदै सरकार घर घरमा छिर्यो तब हामी भूकम्प पीडितको योग्यता पूरा नगर्नेमा दरियौँ। आखिर घर त हाम्रो पनि आँखै अगाडि गर्लममा ढलेको हो नि। यसो भन्दै गर्दा रश्मिलाका आँखाहरू चुहिएलान् जस्ता देखिए। अहिले रश्मिलाको परिवार भाडाको एउटा कोठामा बस्छ। पकाउने त्यही खाने बस्ने अनि हुर्किँदै गरेको चञ्चले छोरा सोनिस र दिदी सोनिया खेल्ने पढ्ने त्यही गर्छन्। भक्तपुरको मूल ढोकामा रहेको घर भूकम्पले ध्वस्त बनाएपछि डेकोचाको एउटा घरमा उनको परिवार यस्तै उकुसमुकुसमा बसिरहेको छ। रश्मिलाको परिवारलाई कालो बादलमा चाँदीको घेरा जस्तै भएको छ। सोनिसलाई नेपाली सेनाले दिएको पढाइदिने वचन, तर उनको मन उत्तिकै भतभती पोलेको छ। कहाँ राखेर पो पढाउने भन्ने प्रश्नले। भन्छन्, कतिन्जेल भाडाको एउटा कोठामा गुम्स्याएर छोराछोरीलाई विद्यालय पठाउने, कतिन्जेल यसरी बस्ने, एकजनाको कमाइले के नै गर्न सकिएला खै। हुन त राहत पाउन सकिन्छ कि भनेर रश्मिलाको परिवार अझै दोहोरिरहेको छ। उनका श्रीमान श्याम अवाल विभिन्न सरकारी निकाय धाइरहन्छन्। उनले राहतका लागि कोसिस जारी राखेको बताइन्। सास हुन्जेल आश भने झैँ अहिले सिडिओ कार्यालयमा निवेदन दिएको छु, तर कुनै जवाफ आएको छैन। हेरौँ के नतिजा आउँछ। सोनिसकी आमा भन्छन्, प्रधानमन्त्रीले पनि ढाँट्दा रहेछन्, सास रौन्जेल आश बाँकी नै छ। यो शान्ति तामाङ लिखित सामग्री हो। हामीले यसलाई nepalkhabar.com बाट साभार गरेका हौँ।